हामी एकदमै आदरको साथमा परमेश्वरको वचनलाई सुन्नेछौँ अनि आजको वचनले तपाईँ र मेरो जीवनमा 30 गुणा, 60 गुणा अनि 100 गुणा फल लिकन आउनेछ। तपाईँले म सँगसँगै खोल्नुहोस् 2 कोरिन्थीको पुस्तक 13 अध्यायको 14 पदबाट हामी आजको वचनलाई सुरु गर्नेछौँ। म पनि त मेरो उहाँलाई, हृदयको मेरो राजालाई प्रेम गर्छु अनन्त अनन्तलाई। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। आमेन। हामी यहाँ देख्न सक्छौँ, परमेश्वरको वचनमा यसो लेखिएको छ, येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता तिमीहरू सबैसँग रहून् भनेर हामी यहाँ देख्न सक्छौँ। अनि यो वचनको पद अनुसार हामी सङ्गतिको अन्तिम प्रार्थना गरिराखेको हुन्छौँ। आशिषको प्रार्थनाको समयमा तपाईँहरूले सुनिराख्नु भएको होला, यसरी प्रार्थना गर्छ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता भनेर प्रार्थना गरिराखेको हुन्छ। अनि आज चाहिँ हामी पवित्र आत्माको सहभागिताको विषयमा हामी हेर्नेछौँ। पवित्र आत्माको सहभागिता भनेको भनिकन, आमेन। पवित्र आत्माको सहभागिता, सहभागिता ग्रिक शब्द कोइनोनियाबाट आएको। ध्यान दिएर सुन्नुहोस् है, पुरानो करार हिब्रू भाषामा लेखियो, नयाँ करार ग्रिक भाषामा लेखियो। अनि यसको अर्थलाई बुझ्नको लागि तपाईँ र म वचनको गहिराइमा जान जरुरी छ। यहाँनिर जुन सङ्गति भन्ने शब्द छ, यहाँनिर जुन पवित्र आत्माको सङ्गति अर्थात् सहभागिता भन्ने शब्द छ, यो चाहिँ ग्रिक शब्द कोइनोनियाबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने सङ्गति, जसको अर्थ के हुन्छ भने आत्मीयता, जसको अर्थ के हुन्छ भने साझेदारी, पार्टनरसिप भन्ने हुन्छ। धेरै अर्थमध्ये मैले केही अर्थ तपाईँलाई भनेको छु। अनि एउटा शब्दको धेरै अर्थ हुन्छ, कोइनोनियाको पनि धेरै अर्थ छ। धेरै अर्थमध्ये मैले विशेष गरी तपाईँहरूको बिचमा तिनवटा कुरा भने, सङ्गति, आत्मीयता र साझेदारी। हालेलुया। तर पवित्र आत्माको सहभागिता भनेको पवित्र आत्मासँग निरन्तर र घनिष्ठ सम्बन्ध राख्नु, उहाँसँग सङ्गति गर्नु, उहाँको उपस्थितिमा रहनु हो। यो शब्दलाई तपाईँ र मैले सही तरिकाले बुझ्नको लागि यो शब्दको गहिराईलाई बुझ्न जरुरी छ। हालेलुया। यो शब्दको पृष्ठभूमिलाई तपाईँ र मैले बुझ्न जरुरी छ। अनि यो शब्दको पृष्ठभूमि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो समयमा कोइनोनिया भनेर भन्दाखेरि मानिसहरूले कसरी बुझ्थे र परमेश्वरको वचनले कोइनोनियाको विषयमा कसरी व्याख्या गर्छ, त्यो कुरा तपाईँ र मैले जान्न जरुरी छ। आमेन। ग्रिक समाजमा, ध्यान दिएर सुन्नुहोस्, ग्रिक समाजमा यो कोइनोनिया भन्ने शब्द चाहिँ ग्रिक शब्द हो। हालेलुया। अनि ग्रिक समाजमा कोइनोनियाको अर्थहरू मैले हेर्दै थिएँ। अनि पहिलो अर्थ चाहिँ के हो भने साझेदारी, साझेदारी, पार्टनरसिप। आमेन। उदाहरणको लागि व्यापार वा काममा दुई वा धेरै व्यक्तिहरू मिलेर गर्नु, अर्थात् नाफा नोक्सान साझा गर्नु। यसको अर्थ केवल सँगै हुनु मात्र होइन, तर जीवनका परिमाणहरू पनि सँगै बोक्नु। ग्रिक समाजमा कोइनोनिया भनेर भन्दाखेरि उनीहरूले यसरी बुझ्थे, एउटा पार्टनरसिपलाई, साझेदारीलाई उनीहरूले यसरी, साझेदारी भनिकन उनीहरूले यसरी बुझ्थे। आमेन। दोस्रो नम्बरमा घनिष्ठ सम्बन्ध। जब कोइनोनिया भन्ने शब्द त्यो समयमा लागू भयो, अनि त्यो समयमा, त्यो समयको मानिसहरूले चाहिँ कोइनोनियालाई चाहिँ घनिष्ठ सम्बन्ध, गहिरो मित्रता, विश्वासमा आधारित सम्बन्ध भनेर उनीहरूले बुझ्थे। आमेन। त्यसैले कोइनोनिया भनेको सतही भेटघाट होइन, तर कोइनोनिया भनेको चाहिँ हृदयदेखि हृदय जोडिएको सम्बन्ध हो। आमेन। यो चाहिँ हृदयदेखि हृदयको सम्बन्ध, हामीले भन्छौँ नि हार्ट टु हार्ट कनेक्सन। कोइनोनिया शब्दको अर्थ चाहिँ हार्ट टु हार्ट, हृदयदेखि हृदयको सम्बन्ध भनेर त्यो समयमा यो शब्दलाई उनीहरूले बुझ्थे। र तेस्रो, ग्रिक समाजमा कोइनोनियालाई कसरी बुझ्थे भने साझा जीवन। हालेलुया।
खानपान, समय, स्रोतहरू चाहिँ साझा गर्नु, एकअर्काको जीवनमा प्रत्यक्ष सहभागी हुनु। ग्रिक समाजमा नि कोइनोनियालाई यसरी उनीहरूले बुझ्थे। हालेलुया। अनि एक इजरायली अर्थात् एक यहुदीको सोचमा चाहिँ कोइनोनिया भन्ने बुझाइ चाहिँ कस्तो थियो भने, कोइनोनियालाई उनीहरूले कसरी बुझ्थे भने एउटा करारको रूपमा। हालेलुया। यहुदीहरूले सम्बन्धलाई चाहिँ करारको रूपमा, बाचाको रूपमा बुझ्थे। अनि करारको अर्थ केवल चिनजानको सम्बन्ध होइन, यो चाहिँ एउटा कमिटमेन्ट हो, प्रतिबद्धता हो, कमिटमेन्ट हो। हालेलुया। त्यसैले जब उनीहरूले कोइनोनिया भनेर यो शब्दलाई उनीहरूले सुन्थे, अर्थात् यो शब्दलाई उनीहरूले कसरी बुझ्थे भने करारको सम्बन्ध, बाचाको सम्बन्ध, गहिरो सम्बन्धको रूपमा उनीहरूले बुझ्थे। आमेन। त्यो समयमा यहुदीहरूले कोइनोनियालाई कसरी बुझ्थे भने दोस्रो नम्बरमा सामुदायमा एकता। आमेन। जब कोइनोनिया भन्ने शब्द उनीहरूले चलाउँथे, त्यतिखेर कोइनोनिया भन्ने शब्द उनीहरूको बुझाइमा कस्तो थियो भने सामुदायमा एकता। आमेन। यहुदी संस्कृतिमा परिवार र समुदाय अत्यन्तै महत्त्वपूर्ण थियो। अनि सबै कुरा चाहिँ हामी केन्द्रित हुन्थ्यो, उही अर्थात् हामी केन्द्रित हुन्थ्यो, म केन्द्रित हुन्थेन। अहिले कस्तो छ, म, म, म। तर जब यहुदी सोच अर्थात् त्यो समयमा कोइनोनिया भन्ने शब्दलाई चाहिँ त्यहाँका मानिसहरूले कसरी बुझ्थे भने हामी, हामी, हामी एउटा गहिरो सम्बन्धको रूपमा उनीहरूले बुझ्थे। आमेन। अनि तेस्रो नम्बरमा यहुदीहरूले कोइनोनिया शब्दलाई कसरी बुझ्थे भने परमेश्वरसँगको सङ्गतिको रूपमा बुझ्थे, परमेश्वरसँगको सम्बन्ध। हालेलुया। यसलाई गहिरो सम्बन्धको रूपमा बुझ्थे। हालेलुया। अब हामी बाइबल अनुसार हेर्ने भने नयाँ करारमा कोइनोनियाको गहिरो अर्थ छ। सबैले भन्नुहोस् त, गहिरो अर्थ छ। अनि नयाँ करारमा कोइनोनिया भनेको चाहिँ पवित्र आत्मासँगको सहभागिता हो। हालेलुया। पवित्र आत्मासँगको सम्बन्ध हो, पवित्र आत्मासँगको एकता हो। त्यसैले 1 कोरिन्थी 6:17 परमेश्वरको वचनले यसो भन्दछ, जो व्यक्ति परमेश्वरसँग एक हुन्छ त्यो व्यक्ति परमेश्वरसँग आत्मामा एउटै हुन्छ। आमेन। नयाँ करार अनुसार कोइनोनिया भनेको चाहिँ माथि माथिको सम्बन्ध होइन। कोइनोनिया भनेको चाहिँ यस्तो सम्बन्ध हो कि जहाँनिर परमेश्वर हामी एक हुन्छौँ। हालेलुया। जहाँ हामी परमेश्वर हामी एकतामा आउँछौँ, डिभाइन युनियन, ईश्वरीय एकतामा हामी सहभागी हुन्छौँ। आमेन। त्यसैले कोइनोनिया, बाइबल अनुसार कोइनोनिया भनेको दुई जीवनहरू यति नजिक हुनु कि तिनीहरूलाई छुट्याउन नसकिने बन्नु, एक हुनु। त्यसैले जब बाइबलमा कोइनोनिया भन्ने शब्द प्रयोग भयो नि, तपाईँले मैले यसरी बुझ्न जरुरी छ। कोइनोनिया भनेको चाहिँ पवित्र आत्मासँगको यति गहिरो सम्बन्ध, यति घनिष्ठ सम्बन्ध, जहाँ पवित्र आत्मा र हामी चाहिँ एक हुन्छौँ। पवित्र आत्मासँग हामी एकतामा आउँछौँ। आमेन। पवित्र आत्मा र हाम्रो एकता हुन्छ, एक हुन्छौँ। हालेलुया। त्यसैले कोइनोनियाको अर्थ चाहिँ नछोडिने प्रतिबद्धता, नछोडिने कमिटमेन्ट, प्रेममा आधारित सम्बन्ध। त्यसैले पवित्र आत्माको सङ्गति, पवित्र आत्माको सहभागिता भनेको मुड अनुसार आउने अनुभव होइन है, मुड अनुसार आउने जाने अनुभव होइन, तर यो अटल प्रेम र स्थायी सम्बन्ध हो। आज नि धेरै व्यक्तिको पवित्र आत्मासँग सहभागिता छैन, धेरै विश्वासीहरूको पवित्र आत्मासँग कोइनोनिया छैन। त्यसैले त उनीहरूलाई प्रभुको उपस्थितिमा आउन, चर्च आउन मुड चल्नुपर्छ। मुड चलेको बेलामा चर्च आउँछ, मुड चलेन भने चर्च आउँदैन। धेरैचोटि अहिले हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ भावनासँग मात्र जोडिएको छ। भावना सबै ठिक हुँदाखेरि प्रभु धन्यवाद, भावनाको उत्तर चढाव हुँदाखेरि कहाँ हो कहाँ हो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। अहिले माथि माथिको छ कि सम्बन्ध। तपाईँ विश्वासी हुन सक्नुहुन्छ, तर तपाईँको पवित्र आत्मासँग गहिरो सम्बन्ध नहुन सक्छ। पवित्र आत्मासँग तपाईँ र मेरो कोइनोनिया नहुन सक्छ। त्यसैले कोइनोनिया शब्द चाहिँ यस्तो गहिरो अर्थ हो जहाँनिर पवित्र हामी एक हुन्छौँ, एउटै हुन्छौँ, एक हुन्छौँ। आमेन। यति गहिराइमा जान्छौँ कि त्यो प्रेम चाहिँ भावनाभन्दा पर जान्छ। हालेलुया। त्यो प्रेम चाहिँ भावनाभन्दा पर जान्छ। बाइबलमा प्रेमलाई चार प्रकारमा बाँडिएको छ। प्रेमलाई चार प्रकारमा। पहिलो प्रेम फिलियो। फिलियो प्रेम चाहिँ मित्रलाई गर्ने प्रेम, साथी सङ्गीको प्रेम। दोस्रो प्रेम स्टोर्गे। स्टोर्गे प्रेम भनेको चाहिँ पारिवारिक प्रेम, बुबा आमाले छोराछोरीलाई गर्ने प्रेम र छोराछोरीले बुबा आमालाई गर्ने प्रेम। तेस्रो प्रेम इरोस प्रेम, श्रीमान श्रीमतीको अर्थात् प्रेमी प्रेमिकाको प्रेम। र चौथो प्रेम चाहिँ हो अगापे। अगापे। अनि यो प्रेम चाहिँ परमेश्वरको प्रेम हो। यो प्रेम चाहिँ भावनाभन्दा पर जान्छ। आमेन। यो प्रेम चाहिँ सीमाभन्दा पर जान्छ। त्यसैले पवित्र आत्माको सङ्गति भन्ने बित्तिकै तपाईँ र मैले यसरी बुझ्न जरुरी छ, पवित्र आत्मासँग यति गहिरो सम्बन्धमा जानु कि उहाँसँग एक हुनु। हालेलुया। जब तपाईँ र म पवित्र आत्मासँग सहभागी हुन्छौँ, अर्थात् पवित्र आत्मासँग गहिरो सङ्गतिमा बनिन्छौँ नि, त्यो सम्बन्ध यति गहिरो हुन्छ नि, भावनाभन्दा पर हुन्छ। हालेलुया। मुडभन्दा पर हुन्छ। अहिले विश्वासीको जीवन चाहिँ मुडमा सीमित छ। अहिले विश्वासीको प्रभुसँगको सङ्गति नै भावनामा सीमित छ। तर परमेश्वरले तपाईँ र मलाई त्योभन्दा पर लान चाहनुहुन्छ। पवित्र आत्माको सङ्गति अनि सहभागिता चाहिँ त्योभन्दा परको कुरा हो। आमेन। त्यसैले यदि तपाईँ र मेरो पवित्र आत्मासँग सङ्गति छ भने, यदि तपाईँ र मेरो पवित्र आत्मासँग सहभागिता छ भने, जीवनको जस्तो सुकै परिस्थितिमा, भावनाको उतार चढावमा पनि हामी प्रभुसँग एक भइराख्छौँ, प्रभुसँग जोडिराख्छौँ। आमेन। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। हालेलुया। म कति विश्वासी देख्छु, उनीहरूको पवित्र आत्मासँग सङ्गति अनि सहभागिता छैन, तर उनीहरूलाई जस्ट चङ्गाई चाहिएको छ। म कति विश्वासीहरू देख्छु, उनीहरूको पवित्र आत्मासँग सहभागिता छैन, तर उनीहरूलाई जस्ट एनोइन्टिङ, अभिषेक चाहिएको छ। म कति विश्वासीहरूलाई देख्छु, उनीहरूको पवित्र आत्मासँग सहभागिता छैन, तर जस्ट आशिषको कुरा खोजिराखेको हुन्छ। तर कोइनोनिया जब शब्द आउँछ, पवित्र आत्मासँगको सङ्गति सहभागिताको कुरा आउँछ, यसले चाहिँ हामीले के बुझ्न सक्छौँ भने उहाँसँग एक हुनु, उहाँसँग एक हुनु। आमेन। उहाँसँग एक हुनु, जस्तो सुकै परिस्थिति किन नहोस्, उहाँसँग एक हुनु। हालेलुया। त्यो सम्बन्ध, त्यो गहिराई यति यति गहिरो हुन्छ नि, कुनै पनि कुराले त्यो सम्बन्धलाई हल्लाउन सक्दैन। त्यसैले हबक्कुकले यसो भने कि चाहे अजिरको बोटमा कुनै मुना नलागोस्, दाखको बोटमा कुनै फल नफलोस्, गोठमा गाई बस्तु नभए तापनि, खोरमा भेडा बाख्रा नभए तापनि म मेरो परमेश्वरमा रमाउँछु। जो व्यक्ति पवित्र आत्मासँग, परमेश्वरसँग कोइनोनिया गरेको छ, पवित्र आत्मा परमेश्वरसँग सङ्गतिमा सहभागितामा छ, त्यो व्यक्तिको जीवन चाहिँ यस्तो हुन्छ। जीवनको जस्तो सुकै परिस्थितिमा पनि ऊ प्रभुसँग एक भइरहेको छ। आमेन। कोइनोनिया, पवित्र आत्मा परमेश्वरसँग सहभागितामा बसेको व्यक्ति कस्तो हुन्छ? शद्रक, मेशक, अबेदनगोलाई हेर्नुहोस् त। बरु यो मर्न तयार छु, आगोको भट्टीमा जानको लागि तयार छु, तर मूर्तिको दण्डवत गर्दिनँ। हालेलुया। उहाँले बचाउन सक्नुहुन्छ यो आगोको भट्टीबाट। यदि उहाँले नबचाउनु भए तापनि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। यो चाहिँ कोइनोनिया हो, यो चाहिँ कोइनोनिया हो परमेश्वरसँगको, यो चाहिँ कोइनोनिया हो पवित्र आत्मासँगको। आमेन। हालेलुया। त्यसैले कोइनोनिया साधारण शब्द, साधारण सम्बन्ध होइन। यो हेलो हाईको सम्बन्ध होइन, यो जस्ट चिनजानको सम्बन्ध होइन। यो सम्बन्ध यति गहिरो सम्बन्ध हो जहाँनिर हामी परमेश्वरसँग एक हुन्छौँ।
हालेलुया। परमेश्वर यस पृथ्वीमा यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जो व्यक्ति उहाँसँग एक हुन्छ। येशूले नि बाइबलमा हामी देख्न सक्छौँ, यूहन्ना 17 अध्यायमा यसरी प्रार्थना गर्नुभयो, पिता जसरी तपाईँ र म एक छौँ उनीहरू पनि एक होउन् र उनीहरू पनि हामीसँग एक होउन् भनेर प्रभु येशूले नि प्रार्थना गर्नुभयो। हालेलुया। हाम्रो परमेश्वरको इच्छा हो हामी उहाँसँग एकतामा आएको, हामी उहाँसँग एक भएको। आमेन, हालेलुया। त्यसैले जब कोइनोनिया, पवित्र आत्माको सङ्गति अर्थात् ग्रिक शब्द कोइनोनिया भनेर बुझ्छौँ नि, यो स्वार्थको सम्बन्ध होइन, यो स्वार्थको सम्बन्ध होइन, यो भावनाको सम्बन्ध होइन, यो चाहिँ करारमा आधारित एउटा कमिटमेन्ट हो, एउटा कमिटमेन्ट लाइफ हो, प्रतिबद्ध जीवन हो। आमेन। जसमा दुवै पक्षले कमिटमेन्ट गर्छ, यो चाहिँ तोडिन नसकिने सम्बन्ध हो। हालेलुया। त्यसैले कोइनोनियाको लक्ष्य हामी र परमेश्वर बीचको सम्बन्ध केवल विश्वास गर्ने स्तरमा मात्र होइन, तर एक हुने स्तरमा पुर्याउनु पुग्नु हो कोइनोनियाको लक्ष्य। जब तपाईँ र मैले पवित्र आत्माको सङ्गति भन्छौँ, कोइनोनिया भन्छौँ नि, तपाईँ र मैले यस्तो बुझ्नुपर्छ, जहाँ तपाईँ र म त्यो स्टेपमा, त्यो आयाममा पुग्नु, जहाँनिर परमेश्वरसँग तपाईँ र म एक हुनु। आमेन, हालेलुया। हामी परमेश्वरसँग एउटै जीवनमा बाँधिनु। त्यसैले प्रेरित पावलले यसो भनेको छ गलाती 2:20 मा, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ममा ख्रीष्ट जिउनुहुन्छ। आमेन। उदाहरणको लागि हेर्नुहोस्, विवाहको करारले अर्थात् करारले दुई व्यक्तिलाई के गराउने काम गर्छ? एक बनाउने काम गर्छ। विवाहमा के हुन्छ? करार हुन्छ। विवाहमा के हुन्छ? कमिटमेन्ट हुन्छ। जब विवाहमा करार हुन्छ अनि बाइबलमा हामी देख्न सक्छौँ, प्रभु परमेश्वरले नि भन्नुभयो अब उनीहरू दुई होइनन्, अब उनीहरू एक हुन्। करारले के गराउने काम गर्छ? एक गराउने काम गर्छ। जब श्रीमान श्रीमती करारमा आउँछ, अर्थात् जब विवाह हुन्छ, विवाहमा करार हुन्छ, अनि करारले दुई व्यक्तिलाई एक बनाउने काम गर्छ। आमेन। अनि हामी पनि परमेश्वरसँग करारमा छौँ। आमेन। अनि हामी पनि परमेश्वरसँग करारमा छौँ, अनि उहाँसँग करारमा भएको कारणले हामी परमेश्वरसँग एक छौँ, हामी उहाँसँग एक भएका छौँ। आमेन। विवाहको करारले मृत्युले अलग नगरेसम्म हुन्छ, तर जुन करार हामीले परमेश्वरसँग बाँधेका छौँ नि, त्यो करार चाहिँ अनन्ततादेखि अनन्ततासम्म हो। हालेलुया। हाम्रो र परमेश्वरको सम्बन्ध नि अनन्ततादेखि अनन्ततासम्म हो। त्यसैले पवित्र आत्माको सङ्गति भन्ने कुरा नि जस्ट हामीले हल्का रूपले लिनु हुँदैन। यो चाहिँ परमेश्वरसँगको एकता हो, परमेश्वरसँगको गहिरो सम्बन्ध जहाँनिर कमिटमेन्ट हुन्छ अनि हामीले प्रतिबद्ध कमिटमेन्ट गर्नुपर्ने हुन्छ। आमेन। जीवनको जस्तोसुकै परिस्थितिमा पनि परमेश्वर म तपाईँलाई पछ्याइराख्छु, म तपाईँको पछि हिँड्छु भन्ने कमिटमेन्ट तपाईँ र मसँग हुन जरुरी छ। आमेन। जस्ट चङ्गाइको लागि, जस्ट आशिषको लागि है, जस्ट समृद्धिको लागि, जस्ट त्यो स्वार्थको लागि होइन, त्योभन्दा पर तपाईँ र म जान जरुरी छ। आमेन, हालेलुया। त्यसैले हामीले भुल्नु हुँदैन, हामीले भुल्नु हुँदैन हामी कोसँग करारमा छौँ। हामी परमेश्वरसँग करारमा छौँ। आमेन। हामी भित्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरको पवित्र आत्मा र हामी, हाम्रो आत्मा अब एक भएको छ। हालेलुया। मलाई इजिकिया फ्रान्सिसले भनेको एकदमै मनपर्छ, पिताको आत्मा, पिता, पुत्र, पवित्र आत्मा र हाम्रो आत्मा एउटै आत्मा भन्नुहुन्छ कि उहाँले। कोइनोनिया सङ्गतिले चाहिँ के गर्ने काम गर्छ? हामीलाई परमेश्वरसँग एक बनाउने काम गर्छ, परमेश्वरसँग एउटै बनाउने काम गर्छ। आमेन। त्यसैले जहाँनिर पवित्र आत्माको सङ्गति अर्थात् सहभागिता हुन्छ नि, त्यहाँ दूरी हुँदैन। आमेन। त्यहाँ जीवनहरू एक अर्कासँग मिसिन्छन् अनि के हुन थाल्छ? लक्ष्य एउटै हुन थाल्छ, सपना एउटै हुन थाल्छ, इच्छा एउटै हुन थाल्छ। आमेन। यदि तपाईँ र मेरो पवित्र आत्मासँग सहभागिता छ भने, यदि तपाईँ र मेरो पवित्र आत्मासँग सङ्गति छ भने नि, म तपाईँलाई गहिरो सत्यता भन्न चाहन्छु, तपाईँ र मेरो अर्थात् हाम्रो र परमेश्वरको लक्ष्य एउटै हुन्छ।
हाम्रो र परमेश्वरको उद्देश्य एउटै हुन्छ, हाम्रो र परमेश्वरको सपना एउटै हुन्छ। आमेन। हामी त्यो आयाममा आइपुग्छौँ कि जहाँनिर सबै कुरा साझा हुन्छ। हालेलुया। मेरो पिताको सपना अति सुन्दर थियो, उनले देखेको सपना अति अनमोल थियो। हृदयले नै उनले सृष्टि गरे, अनि मुस्कुराएर उनले असल भने। मेरो पिताको सपना, मेरो पिताको रचना सुन्दर थियो। जब हामी परमेश्वरसँग एक हुन्छौँ नि, परमेश्वरको र हाम्रो सपना एउटै हुन्छ, परमेश्वरको लक्ष्य र हाम्रो लक्ष्य एउटै हुन्छ, परमेश्वरको इच्छा र हाम्रो इच्छा एउटै हुन थाल्छ। आमेन। हाम्रो जीवन हामी परमेश्वरसँग मिसिन्छौँ, हामी परमेश्वरसँग एक हुन्छौँ। आमेन। त्यसैले पवित्र आत्मासँगको सङ्गति र सहभागिताले नै हामीलाई दिशा दिन्छ। हालेलुया। पवित्र आत्माको सङ्गति अनि सहभागिताले नै हाम्रो जीवनशैलीलाई प्रभाव पार्छ। अहिले विश्वासीको जीवनमा परमेश्वरको प्रभाव देखिँदैन। किन? विश्वासीको जीवनमा परमेश्वरको महिमा देखा पर्दैन। किन? विश्वासीको जीवनमा त हामी त क्रिस्चियन हो। क्रिस्चियन भनेको थाहा छ? ख्रिस्टलाई धारण गर्ने व्यक्ति। ख्रिस्टलाई धारण गरेको व्यक्तिको जीवनमा ख्रिस्ट देखेको छैन। किन? पवित्र आत्मासँग कोइनोनिया नभएर हो। पवित्र आत्मासँगको त्यो सङ्गतिको गहिराइमा नपुगेर हो। त्यसैले जब तपाईँ र म पवित्र आत्मासँगको सहभागितामा गइदिन्छौँ, यसले हाम्रो जीवनलाई प्रभाव पार्छ। आमेन। त्यसैले जो व्यक्ति पवित्र आत्मासँगको सम्बन्धको सहभागितामा छ, त्यो व्यक्तिको जीवन बदलिन्छ, त्यो व्यक्तिको स्वभाव बदलिन्छ, त्यो व्यक्तिको हृदय बदलिन्छ। आमेन। जब तपाईँ र म पवित्र आत्मासँग कोइनोनियामा आउँछौँ, सङ्गतिमा सहभागितामा आउँछौँ, हाम्रो हृदय परमेश्वरको हृदयसँग जोडिन्छ। आमेन। ओ परमेश्वरको स्वभाव हाम्रो जीवनमा देखिन्छ। तपाईँ र म त्यो आयाममा जिउनको लागि परमेश्वरले बोलाउनु भएको, तर हामी कहाँ छौँ? चङ्गाई, आशिष, छुटकारामा अझै बसेका छौँ। यो जस्ट बेसिक कुरा हो के, बेसिक कुरा हो। अझै हायर डाइमेन्सनको कुरा चाहिँ के हो भने, जहाँनिर परमेश्वरको हृदय र हाम्रो हृदय एक हुन्छ, परमेश्वरको स्वभाव हाम्रो जीवनमा देखिन्छ, हामी परमेश्वरसँग एक हुन्छौँ, आत्मामा एउटै हुन्छौँ। यो चाहिँ हायर डाइमेन्सनको कुरा हो। हालेलुया, हालेलुया। अनि जब हामी परमेश्वरसँग एक हुन्छौँ नि, जसलाई हामी छुन्छौँ त्यसलाई पवित्र आत्माले छुनुहुन्छ। हालेलुया। हाम्रो हेराइ ईश्वरीय हुन थाल्छ, हाम्रो सोचाइ ईश्वरीय हुन थाल्छ। आमेन। हाम्रो जीवनशैली अलौकिक हुन थाल्छ, हाम्रो जीवनशैली ईश्वरीय हुन थाल्छ। आमेन। तपाईँ र ममा र संसारको मान्छेमा के फरक छ? छ केही फरक? यदि फरक देखिने हो भने नि तपाईँ र म पवित्र आत्मासँग अब सहभागितामा आउनुपर्छ। पवित्र आत्मासँगको एकतामा अब तपाईँ र म आउन जरुरी छ। आमेन। यदि तपाईँ र म पवित्र आत्मासँगको कोइनोनियामा सहभागितामा छौँ भने नि पवित्र आत्माले हाम्रो जीवनलाई हस्तक्षेप गर्नुहुन्छ। आमेन। हाम्रो बोलीमा मानिसहरूले परमेश्वरको आवाजलाई भेट्छन्, परमेश्वरको आवाजलाई सुन्छन्। हाम्रो जीवनमा मानिसले परमेश्वरको रूपलाई, परमेश्वरको स्वरूपलाई देख्छन्। जब हामी उभिन्छौँ, हामी उभिँदाखेरि मानिसहरूले हाम्रो जीवनमा परमेश्वरलाई देख्छन्। म त्यो आयामको कुरा गर्दैछु, सुन्नुहोस् है, म त्यो आयामको कुरा गर्दैछु, त्यो हायर डाइमेन्सनको कुरा गर्दैछु तपाईँहरूको बिचमा। जब हामी पवित्र आत्मासँगको कोइनोनियामा आउँछौँ, सहभागितामा आउँछौँ नि, हाम्रो यात्रामा हामी प्रभुसँगै हुन्छौँ। हाम्रो यात्रामा पवित्र आत्मा हामीसँग हुनुहुनेछ। हाम्रो यात्रालाई महत्त्वपूर्ण बनाउँछ, हाम्रो यात्रालाई आशिषमय र प्रभावशाली बनाउँछ। आमेन।
त्यसैले हाम्रो यात्रा, विश्वासी जीवन यात्रा हो। विश्वासी जीवन यात्रा हो। हामीले यात्रा गरिराखेको छौँ, हामी आफ्नो दौडलाई दौडिराखेको छौँ। यदि हाम्रो यात्रामा, यदि हाम्रो दौडमा पवित्र आत्मा हामीसँग, पवित्र आत्माको सहभागितामा, पवित्र आत्मासँगको कोइनोनियामा हामी छौँ भने नि यसले हाम्रो यात्रालाई आशिषित बनाउँछ। हालेलुया। उदाहरणको लागि हेर्नुहोस्, एउटा श्रीमानले एउटा श्रीमतीलाई, एउटा श्रीमतीले एउटा श्रीमानलाई, एउटा प्रेमीले एउटा प्रेमिकालाई, एउटा प्रेमिकाले एउटा प्रेमीलाई नि यसो भन्छ, यदि तिमी, यदि तपाईँ मेरो साथमा भयो भने जस्तो जीवन पनि, जस्तो जीवनमा जस्तो दुःख आए पनि त्यो दुःखलाई काट्न सक्छु, जीवनमा जस्तो कष्ट आए पनि म सामना गर्न सक्छु भन्छ कि। तपाईँले हेर्नुहोस्, विवाहमा एउटा कमिटमेन्ट हुन्छ। त्यो कमिटमेन्टमा के भन्छ? जीवनको जस्तो सुकै परिस्थितिमा, रोगमा होस् या निरोगीपनमा होस्, है दुःखमा होस् या सुखमा होस्, जीवनको जस्तो सुकै परिस्थितिमा म तपाईँलाई साथ दिन्छु भन्ने एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता हुन्छ विवाहको करारमा। त्यसैले यदि हाम्रो यात्रामा पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने, हाम्रो यात्रामा पवित्र आत्मासँगको हाम्रो सहभागिता छ भने हाम्रो जीवनको जस्तो सुकै परिस्थितिमा पनि हामी उभिन सक्छौँ। हालेलुया। उहाँले छाड्नुहुन्न हामीलाई, उहाँले हामीलाई त्याग्नुहुन्न। येशू तिम्रो नजिक म आउँछु, सँगै सँगै साथमा हिँड्न, सबै थोकलाई पर सार्छु, येशूमा अघि बढ्न, वचनलाई हृदयमा राखी सम्बन्ध करारो छ नि, वचनलाई हृदयमा राखी सम्बन्ध करारो छ नि। हाम्रो यात्रामा हामीलाई परमेश्वरको खाँचो छ, पवित्र आत्माको सङ्गति अनि सहभागिताको खाँचो छ। आमेन, हालेलुया। इजरायलहरूको यात्रा हेर्नुहोस् त कति महत्त्वपूर्ण थियो। उनीहरूको यात्रा महत्त्वपूर्ण हुनुको कारण के थियो भने उनीहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो। त्यो यात्रामा उनीहरू परमेश्वरसँग यात्रा गर्दै थिए। आमेन, हालेलुया। त्यो यात्रामा हामी देख्न सक्छौँ परमेश्वरले अचम्मको काम गर्नुभयो। त्यो यात्रा महत्त्वपूर्ण हुनुको कारण त्यो यात्रामा उनीहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। उहाँले लाल समुद्रमा बाटो बनाउनु भयो, उहाँले चट्टान फुटाएर पानी निकाल्नु भयो, उहाँले स्वर्गबाट मन्ना दिनुभयो, बट्टै चरा दिनुभयो। हालेलुया। उहाँले कभरिङ गर्नुभयो, सुरक्षा गर्नुभयो, दिनमा बादलको खामो र रातमा आगोको खामो भएर। उनीहरूको यात्रा किन महत्त्वपूर्ण भयो? उनीहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो। आमेन। त्यसैले उहाँले तपाईँ र मलाई नि, परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मसँग रहनको लागि, तपाईँ र मलाई टुहुरो हुन नदिनको लागि नि उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको छ। अनि हरेक दिन तपाईँ र मेरो पवित्र आत्मासँग सङ्गति हुनुपर्छ, सहभागिता हुनुपर्छ। आमेन, हालेलुया। हामी पवित्र आत्मासँग यात्रा गरौँ, पवित्र आत्मासँग हिँडौँ। मैले एकजना प्रभुको जनको गवाई सुनेको थिएँ, साधु सुन्दर सिंह, जसलाई परमेश्वरले शक्तिशाली रीतिले चलाउनु भयो। साधु सुन्दर सिंह एकचोटि उहाँ यात्रामा जानुभएको, मरुभूमिको यात्रामा उहाँ साधु हुनुहुन्थ्यो। अनि उहाँले उहाँको जीवन प्रभुलाई अर्पण गर्नुभयो, खाली खुट्टा हिँड्नुहुन्थ्यो। एकचोटि मरुभूमिको यात्रामा उहाँ यात्रा गर्नुभयो। अनि यात्रा गर्दै गर्दाखेरि मरुभूमिमा कस्तो गर्मी हुन्छ, त्यो मरुभूमिको बालुवामा यात्रा गरिराखेको हुन्छ, यात्रा गरिराखेको हुन्छ। अनि त्यहाँ त पाइलाको डामहरू हुन्छ नि त, यसो पछाडि फर्केर हेरेको त चार चारवटा पाइलाको डाम देख्छ साधु सुन्दर सिंहले। अनि साधु सुन्दर सिंह छक्कै पर्छ। अनि साधु सुन्दर सिंहले प्रभु येशूलाई भन्छ उसले, प्रभु म चारवटा पाइला देख्दैछु, दुईटा पाइला त मेरो हो, तर यो दुईटा पाइला कसको हो भनेर साधु सुन्दर सिंहले प्रभु येशूलाई सोध्छ। अनि प्रभु येशूले यसो भन्नुहुन्छ, छोरा त्यो दुईटा पाइला तेरो हो अनि दुईटा पाइला मेरो हो। साधु सुन्दर सिंह खुसी हुन्छ, वाउ प्रभु मसँग हुनुहुन्छ, प्रभु मसँग हुनुहुन्छ। येशू तिम्रो नजिक म आउँछु, सँगै सँगै साथुमा हिँड्न। खुसी भएर ऊ यात्रा गरिराखेको हुन्छ। मरुभूमिको चर्को घाममा पर पुगे पछाडि नि ऊ लड्छ, बेहोस हुन्छ। अनि बेहोस भएपछि फेरि उठ्छ, उठेर पर पुग्छ। अनि पर पुगेर यसरी फेरि पछाडि फर्केर हेर्छ, दुईटा मात्र पाइला देख्छ। अनि साधु सुन्दर सिंहले प्रभु येशूलाई भन्छ, प्रभु अघि नै त तपाईँ मसँग हिँड्दै हुनुहुन्थ्यो है, मसँगै हुनुहुन्थ्यो तपाईँ। जब म लडेँ बेहोस भए उठेर यहाँ आउँदाखेरि खोइ तपाईँको पाइला त देख्दिनँ त, म त दुईटा पाइला मात्रै देख्छु भन्छ। अनि साधु सुन्दर सिंहले प्रभु येशूले के भन्नुहुन्छ भने, छोरा जबसम्म त हिँड्दै थिइस् म त सँगसँगै हिँडिराखेको थिएँ, तर जब त हिँड्न सकेनस् त लडिस्, मैले तँलाई बोकेर ल्याएको हो। तैँले देख्दै गरेको त्यो पाइला तेरो मात्र होइन, तैँले देख्दै गरेको त्यो पाइला मेरो पनि हो। आमेन। हामी परमेश्वरसँग यात्रा गर्नुपर्छ। यदि हाम्रो यात्रामा परमेश्वर हुनुहुन्छ भने, यदि हाम्रो यात्रामा पवित्र आत्मा हुनुहुन्छ भने, यात्रा कठिन किन नहोस्, परिस्थिति अनि उत्तर चढाव किन नहोस्, त्यो यात्रा महत्त्वपूर्ण हुन्छ। हालेलुया, हालेलुया। त्यसैले तपाईँ र म पवित्र आत्मासँग यति गहिराइमा जाउँ कि जहाँनिर हामी उहाँसँग एक हुन सकौँ। हालेलुया। त्यो कोइनोनिया चाहिँ यस्तो एकता हो, यस्तो गहिरो एकता हो, यस्तो एउटा बाचा हो, एउटा यस्तो करार हो जो कुनै पनि कुराले छुटाउनै सक्दैन, कुनै पनि कुराले अलग गर्नै सक्दैन। त्यसैले जब जब पवित्र आत्माको सङ्गति, पवित्र आत्माको सहभागिता भनेर बुझ्छौँ नि बाइबलमा, त्यो पवित्र आत्मासँग एक हुने कुरा भनेर हामीले बुझ्नुपर्छ। हालेलुया, हालेलुया। के तपाईँ र म पवित्र आत्मासँग एक हुँदैछौँ? के तपाईँ र म पवित्र आत्मासँग सङ्गति गर्दैछौँ? के तपाईँ र मेरो पवित्र आत्मासँग गहिरो सम्बन्ध छ? सुन्नुहोस्, गहिरो कुरा म भन्न चाहन्छु, यदि तपाईँ र मेरो पवित्र आत्मासँग सहभागिता छ भने नि उहाँको आवाजलाई हामी ठिम्याउन सक्छौँ, उहाँको आवाजलाई तपाईँ र म चिन्न सक्छौँ। कतिजनाले प्रभुको आवाज सुन्नु भएको छ? नढाँटी भन्नुहोस्, प्रभु यहाँ हुनुहुन्छ। हामीले किन प्रभुको आवाजलाई सुन्न सकेको छैनौँ? त्यो सहभागितामा आउनुपर्छ। प्रभुसँग यति गहिरो सम्बन्धमा हामी जानुपर्छ जहाँ उहाँको आवाजको पहिचान हामीलाई होस्। यूहन्ना 12 अध्यायमा नि जब येशूसँग पिता बोल्नु भयो नि, भिडले चिनेन। भिडले कसको आवाज भने? स्वर्गदूत बोलेको हो भने, मेघ गर्जन भने। तर परमेश्वर नि बोलिराख्नु भएको थियो कसको लागि? त्यही भिडको लागि। तर येशूले भन्नुभयो, यो आवाज मेरो लागि होइन, यो आवाज तिमीहरूको लागि हो भन्नुभयो। भिडसँग बोल्नुभयो, भिडले चिनेन। यदि तपाईँ र मेरो पवित्र आत्मासँग कोइनोनिया छैन भने नि उहाँको आवाजलाई तपाईँ र मैले चिन्न सक्दैनौँ, उहाँको आवाजलाई तपाईँ र मैले ठिम्याउन सक्दैनौँ। त्यसैले तपाईँ र म पवित्र आत्मासँग निरन्तर सङ्गति, पवित्र आत्मासँगको निरन्तर कोइनोनियामा तपाईँ र म जानुपर्छ। जान यति साह्रो गहिरो सम्बन्धमा हामी जाउँ कि उहाँको हृदयलाई हामीले बुझ्न सकौँ। तपाईँलाई लाग्ला के मानिसले परमेश्वरको हृदयलाई बुझ्न सक्छ? तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जो व्यक्ति परमेश्वरसँग गइरहेको छ नि, त्यो व्यक्तिले परमेश्वरको हृदयलाई बुझ्न सिक्छ। तपाईँ र म धर्म कर्मबाट माथि उठेर अब नि त्यो सम्बन्धको गहिराइमा जान जरुरी छ। त्यो घनिष्ठतामा तपाईँ र म जान जरुरी छ। म तपाईँलाई चिनी खुलाइराखेको छैन, तर म तपाईँलाई सत्यता भनिराखेको छु। तपाईँले सुन्नुहोस् या नसुन्नुहोस्, परमेश्वरको आत्माले जे कुरा मलाई भन्न लगाउँदै हुनुहुन्छ, जे कुरा बोल्न लगाउँदै हुनुहुन्छ, म त्यो कुरा भन्दैछु। हालेलुया। त्यो सम्बन्धको यति साह्रो गहिराइमा जाउँ, उहाँको आवाजको पहिचान हाम्रो लागि होस्। हालेलुया। यति सम्म नजिकतामा हामी जाउँ जहाँनिर हामी एक हुन सकौँ उहाँसँग।
हालेलुया। आत्मामा हामी एउटै हुन सकौँ। आमेन, हालेलुया। हाम्रो इच्छा एउटै होस् न, हाम्रो सपना एउटै होस्। हालेलुया। प्रभु येशू पितासँग यति साह्रो एकतामा हुनुहुन्थ्यो। येशूले के भन्नुभयो? तपाईँको इच्छा क्रुसमा जाने हो भने मेरो इच्छा पनि क्रुसमा जाने हो। त्यो घनिष्ठता, त्यो कोइनोनिया परमेश्वरले हाम्रो जीवनमा खोज्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। जब पवित्र आत्मासँग तपाईँ र मेरो कोइनोनिया हुन्छ नि, जीवन हाम्रो तरिकाले हामी जिउँदैनौँ। हामी कसको लागि जिउँछौँ? परमेश्वरको लागि जिउँछौँ। अनि पवित्र आत्माले तपाईँ र मलाई जता चाहनुहुन्छ उतै लानुहुन्छ। पवित्र आत्मालाई जता मन लाग्छ उहाँले तपाईँ र मेरो जीवनलाई उतै लैजानुहुन्छ। आमेन। के तपाईँ र म तयार छौँ? प्रेरितहरूको जीवनलाई हेर्नुहोस्। प्रेरितहरूको परमेश्वरसँग यति साह्रो गहिरो सम्बन्ध थियो। अन्य जातिहरूको बिचमा समस्या भयो। जब प्रेरितहरूले एउटा सिद्धान्तलाई उनीहरूले स्थापित गरे, प्रेरितहरूले के भनेको छ भने यो कुरा पवित्र आत्मा र हामीलाई उचित लाग्यो। वाउ! प्रेरितहरूको समयमा जुन कुरा सामान्य थियो त्यो कुरा अहिले हाम्रो लागि दुर्लभ छ। प्रेरितहरूको परमेश्वरसँग यति गहिरो सम्बन्ध थियो, उनीहरूले के भन्यो भने सिद्धान्त स्थापित गर्दाखेरि यो कुरा पवित्र आत्मा र हामीलाई उचित लाग्यो। वाह, कस्तो गहिरो सम्बन्ध होला हौ। उनीहरूले पवित्र आत्मालाई हेर्नु त, उनीहरूको सम्बन्ध त्यहाँ के थियो? घाँटी निमोठेको र रगत नखान भन्नु, मूर्तिलाई चढाएको नखान भन्नु, अरू गर्दाखेरि हुन्छ। अन्य जातिमा एउटा यो सिद्धान्त स्थापित गर्दै गर्दै गर्दाखेरि नि पवित्र आत्मा र प्रेरितहरू मिलेर बातचित गरे। वाउ, हालेलुया। प्रेरितहरूले भनेको छ यो कुरा पवित्र आत्मा र हामीलाई उचित लाग्यो। कस्तो गहिरो सम्बन्ध। वाउ, कस्तो कोइनोनिया हेर्नुहोस् त, गहिरो कोइनोनिया हेर्नु त। हालेलुया। अहिले यो कुरा हाम्रो लागि दुर्लभ छ। प्रभु बोल्नुभयो भनेर भन्दाखेरि त कतिले त पत्याउँदै पनि पत्याउँदैन। हेर्नुहोस्, परमेश्वरले यसो भन्नुभयो, होइन भूत बोलेको होला, बरु भूत बोलेको पत्याउँछ, पवित्र आत्मा बोलेको पत्याउन्न। पास्टर गगनले भन्दै हुनुहुन्थ्यो कि भूतको कुरा गर्यो भने के रे के रे भनेर सुन्छ, स्वर्गदूतको कुरा गर्यो भने पत्याउँदैन मण्डलीले। भूतको कुरा गर्यो भने चाहिँ पत्याउँछ। भूत बोलेको तर्साउनु दियो, ढाड्याङ ढाड्याङ ढोका हान्यो भन्यो भने पत्याउँछ। हेर्नुहोस्, तर परमेश्वर बोल्नुभयो भन्ने कुरा पत्याउँदैन। किन? पवित्र आत्मासँग सङ्गति नै छैन नि त, कोइनोनिया छैन। अहिले परमेश्वर बोल्नुहुन्छ भनेर कतिलाई त थाहै पनि छैन। जो पवित्र आत्माको सम्बन्धमा, त्यो सम्बन्धको गहिराइमा जान्छौँ नि, हामी उहाँको हृदयलाई अनुभव गर्न थाल्छौँ। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, मेरो जीवनमा म अहिलेसम्म उभिराखेको, अहिलेसम्म टिकिराखेको एउटै कुराले हो, त्यो सम्बन्धले। परमेश्वरले उहाँको हृदयलाई धेरैचोटि महसुस गर्न दिनुहुन्छ, अनुभव गर्न दिनुहुन्छ। परमेश्वरले उहाँको हृदयको कुरा धेरैचोटि बोल्नु भएको मैले मेरो जीवनमा सुनेको छु। त्यो सङ्गतिमा, त्यो कोइनोनियामा आउँछौँ नि, उहाँको आवाजको पहिचान हाम्रो लागि स्पष्ट हुन्छ। उहाँको आवाज तपाईँ र मेरो जीवनको लागि स्पष्ट हुन्छ। उहाँको आवाज तपाईँ र मेरो जीवनको लागि एकदमै धमिलेको हुँदैन, एकदम स्पष्ट हुन्छ। त्यसैले के तपाईँहरूले कहिले प्रभुको आवाजले सुन्नु भएको छ? किन सुन्न सकेको छैनौँ? पवित्र आत्मासँग सहभागिता नभएर। एक समय मैले प्रभुलाई भनेको, लगभग यो 2012तिर, प्रभु त्यो व्यक्तिसँग नि बोल्नुहुन्छ, त्यो व्यक्तिसँग पनि बोल्नुहुन्छ, मसँग बोल्नुहुन्न। सबैले भन्यो, त्यो प्रभुको जनले भनेको सुने कि प्रभुले मलाई यो भन्नुभयो, त्यो भन्नुभयो, मलाई पनि सुन्थेँ म हरेक बेलुका नि। त्यो समय मेरो प्रार्थनाको लाइफ स्टाइल छ हेर्नुहोस्, 10 देखि 14 घन्टा थियो प्रार्थनामा बस्थेँ। भन्थेँ नि म एक्लै कतिचोटि म एकान्तमा बसेर गर्थेँ, साथीहरूलाई पनि छोडेर एक्लै गएर प्रभु तपाईँको आवाज आज सुन्न चाहन्छु, गिटार गएर आराधना गर्थेँ, प्रभुलाई पर्खिन्थेँ कतिखेर बोल्नुहुन्छ भनेर। अनि भन्थेँ प्रभु मसँग बोल्नुहुन्न भन्थेँ मैले। समस्या चाहिँ प्रभु बोल्नुहुन्न होइन रहेछ क्या, समस्या चाहिँ हामीमा रहेछ नि त। जो पवित्र आत्मासँग मेरो निरन्तर सङ्गति सहभागिता हुन थाले नि, म परमेश्वर अहिले बोल्नु भयो भने म ठिम्याउन सक्छु पवित्र आत्माको आवाजलाई, परमेश्वरको आवाजलाई।
हामी जति प्रभुसँगको गहिराइमा त्यो सम्बन्धमा जान्छौँ नि, उहाँको आवाज हाम्रो लागि स्पष्ट हुन्छ। हालेलुया। उहाँले हाम्रो जीवनलाई हस्तक्षेप गर्नुहुन्छ। जति तपाईँ र म उहाँसँग सहभागितामा गहिरिन्छौँ, कोइनोनियामा गहिरिन्छौँ नि, उहाँले तपाईँ र मेरो जीवनलाई हस्तक्षेप गर्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा परमेश्वरको हस्तक्षेप देख्छौँ। त्यसैले बाइबलमा हेर्नुहोस्, पावलको जीवनलाई हेर्नुहोस्। पावलको नि पवित्र आत्मासँग यति गहिरो सम्बन्ध थियो नि, पावलले यसो भनेको छ, पवित्र आत्मामा म बाध्य भएर यरूशलेम जाँदैछु, त्यहाँ के आइपर्छ मलाई थाहा छैन, तर पवित्र आत्माले यति नै गवाही र साक्षी दिनुभएको छ, त जुन जग्गामा जान्छस् तँलाई ढुङ्गा हान्छ, तँलाई जेलमा हाल्छ, तँलाई कष्ट हुन्छ। प्रेरित पावलले भन्छ, म मेरो जीवनलाई कुनै मूलको ठान्दिनँ। अगबास अगमवक्ता आएर अगमबानी गर्यो, यो पटुका जसको उसलाई यरूशलेममा यसरी बाँधिनेछ। मण्डली रोएर पावललाई रोकेको छ, पावल नजानुस्, तपाईँलाई यरूशलेममा पक्रिन्छ। पावलले यसो भन्छ, त के कुरा, म येशूको लागि मर्न पनि तयार छु। प्रेरित पावलले यसो भनेको छ, पवित्र आत्मामा बाध्य भएर म यरूशलेम जाँदैछु। यदि तपाईँ र मेरो पवित्र आत्मासँग सम्बन्ध, सङ्गति, सहभागिता, कोइनोनिया छ भने नि तपाईँ र म आफ्नो तरिकाले चल्दैनौँ। तपाईँ र म आफ्नो तरिकाले चल्दैन। पवित्र आत्माले तपाईँ र मलाई चलाउनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई डोर्याउनुहुन्छ। डोर्याउनु भन्ने शब्द ग्रिक शब्द एगोबाट आएको, जसको अर्थ चाहिँ के हो भने चलाउनु, जसको अर्थ चाहिँ के हो भने बोक्नु। हालेलुया, चलाउनु। त्यसैले तपाईँ र मेरो जीवन नि यो हाम्रो आफ्नै जीवन होइन, यो येशूको रगतले मोल तिरेर किनिएको छुट्याइएको जीवन हो। त्यसैले यो जीवनमा नि हामीले पवित्र आत्मालाई हस्तक्षेप गर्ने हामीले अधिकार दिनुपर्छ। परमेश्वरले स्वतन्त्र इच्छा तपाईँ र मेरो हातमा दिनुभएको छ, अनि हामीले हाम्रो स्वतन्त्र इच्छालाई हामीले प्रभुको हातमा दियौँ भने, पवित्र आत्मालाई जिम्मा दियौँ भने, पवित्र आत्माले तपाईँ र मलाई लिड गर्नुहुनेछ। पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्नुहुनेछ। आमेन। पवित्र आत्मासँग तपाईँ र म एक हुन्छौँ। पवित्र आत्मासँग तपाईँ र म यात्रा गर्छौँ। आज यस पृथ्वीमा परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ जो व्यक्ति पवित्र आत्मासँग एक भएर काम गर्छ, जो व्यक्ति पवित्र आत्मासँग पार्टनरसिपमा काम गर्छ, जो व्यक्ति पवित्र आत्मासँग भएर परमेश्वरको इच्छालाई पुरा गर्छ। यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ। के त्यो व्यक्ति तपाईँ र म हो? कि चर्चमा आयो, जस्ट आराधना गर्यो, भेटिहाल्यो, गयो, जीवन यत्तिकै सकिने? त्यो तपाईँ र मेरो निर्णयमा हुन्छ। म चाहिँ प्रार्थना गरेको, म यत्तिकै मर्दिनँ प्रभु, जीवन एक बारको हो, म यत्तिकै मर्दिनँ। म पृथ्वीलाई छोड्दाखेरि म यसरी छोड्न चाहन्छु कि मानिसहरूले देखोस्, मानिसहरूले हाम्रो जीवनमा ख्रिस्टलाई देखोस्। आमेन। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, मण्डली परिवार, पवित्र आत्मासँगको सहभागितामा हामी बनिनुपर्छ, कोइनोनियामा बनिनुपर्छ। आमेन। मुड चल्यो प्रार्थना गर्ने, मुड चलेन प्रार्थना नगर्ने, कोइनोनिया होइन, यो त भावना हो, यो भावना हो। मुड चल्यो सङ्गति आउने, मुड चलेन काउँ डाँडा, लभली डाँडा, लेक साइड कुद्यो। मुड चल्यो बाइबल पढ्यो, मुड चलेन छैन। यो चाहिँ भावनाको हाम्रो प्रेम हो, यो मानवीय प्रेम हो। तर पवित्र आत्मासँगको कोइनोनिया यस्तो गहिरो सम्बन्ध हो जहाँ मुड होइन। उदाहरणको लागि सुन्नुहोस्, विवाहकै कुरा गरौँ। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई मुड चलेन भने छोड्न मिल्छ? हजुर, विवाह गर्दै गर्दै गर्दाखेरि त मुड चलेको थियो, एकदम तिमीलाई देख्दाखेरि यस्तो भएको थियो, अहिले मुड चलेन भनेर छोड्न मिल्छ? मिल्दैन नि त। त्यो एउटा करार हो, त्यो एउटा बाचा हो, बाचा हो। त्यस्तै गरिकन तपाईँ र मेरो पवित्र आत्मासँग सङ्गति छ भने, सहभागिता छ भने, मुड चलोस् या नचलोस्, हामी प्रभुसँग बनिराख्नुपर्छ, उहाँको उपस्थितिमा बनिराख्नुपर्छ। आमेन। परिस्थिति जस्तो सुकै किन नहोस्, प्रभुको प्रेममा गहिरिराख्नुपर्छ, प्रभुको प्रेममा गहिरिराख्नुपर्छ। एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु, यो तपाईँको लागि अनि मेरो लागि पनि हो। के तपाईँ र म प्रभुलाई प्रेम गर्छौँ? आँखा बन्द गरौँ न एकचोटि, आँखा बन्द गरौँ।
के तपाईँ साँच्चै प्रभुलाई प्रेम गर्नुहुन्छ? प्रश्न गर्नुहोस् त आफैलाई। के तपाईँ र मैले आफैलाई प्रश्न गरौँ, के हामी साँच्चै प्रभुलाई प्रेम गर्छौँ? के हामी साँच्चै प्रभुलाई प्रेम गर्छौँ? यदि प्रेम गर्छौँ भने नि तपाईँ र म अब त्यो सम्बन्धको गहिराइमा जानुपर्छ। आमेन। त्यो हेलो हाईको सम्बन्धमा नबस्नुहोस्। कतिजना त विश्वासी भएको 50 वर्ष हुनुसक्छ, हेलो हाई हुनसक्छ प्रभुसँग, हेलो हेलो हाई। अब त्यहाँबाट गहिराइमा जानु पर्यो। आमेन, हालेलुया। अब गहिराइमा जानु पर्यो। सबैले भन्नुहोस् त, गहिराइमा, गहिराइमा। हालेलुया। प्रभुसँग गहिरो सम्बन्धमा जाउँ हामी, प्रभुसँगको घनिष्ठतामा जाउँ हामी। अनि प्रभुले हाम्रो जीवनमा यो कुरा खोज्दै हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँ र मसँग कुराकानी गर्न चाहनुहुन्छ। आजको यो वचनलाई तपाईँले तपाईँको हृदयमा काम गर्न दिनुहोस्। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, जब तपाईँ घरमा जानुहुन्छ तपाईँ प्रभुसँग बोल्न थाल्नुहोस्, भन्नुहोस्, प्रभु म तपाईँलाई प्रेम गर्छु। जब म अहिले बिहान उठ्छु, मैले एउटा कुरा भन्छु पवित्र आत्मालाई, गुड मर्निङ होली स्पिरिट। म राति कतिचोटि 3 बजे उठ्छु, कतिचोटि 12 बजे उठ्छु। जब म उठ्छु नि, उठ्ने बित्तिकै म यो भन्छु, Good morning Holy Spirit, I love you Holy Spirit, I love you Jesus. म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। प्रभुसँग यस्तो गहिरो सम्बन्धमा हामी बनिनुपर्छ। आमेन।